समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले वरिष्ठ अधिवक्ता तथा प्रेस काउन्सिलका पूर्व अध्यक्ष पूर्णबहादुर कार्कीज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ पेसाले व्यवसायले कानुन भए तापनि यतिखेर यहाँले देशमा जल्दा बल्दा मुद्दा, विशेष गरी नागरिकता ऐन संशोधन विधेयकलाई लिएर व्यापक रूपमा चाहिँ यहाँले नागरिकता सम्बन्धी आवाज उठाइरहनु भएको छ, अभियान चलाइरहनु भएको छ। यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो नागरिकता भनेको देशको राष्ट्रियतासँग के जोडिएको के प्रश्न हो। अहिले नागरिकताको कारणले मुलुकको जुन राष्ट्रियमाथि जे गम्भीर चुनौतीहरू के देखा पर्न थालेका छन्, त्यो चुनौतीको सामना गर्ने हरेक नेपाली नागरिकको के कर्तव्य हो। म एउटा सचेत कानुनी व्यवसायी भएको हैसियतले नागरिकताको कारणले देशको सार्वभौमसत्ता, राष्ट्रिय भौगोलिक अखण्डता, स्वाधीनता र स्वतन्त्रतामा जुन के भने चुनौती थपिँदै गएको छ, त्यसको तर्फ मैले एउटा नागरिकको हैसियतले के भूमिका के निभाउनु पर्छ। त्यही भएको हुनाले अहिले चाहिँ के भनेदेखि यो विषयमा मेरो तर्फबाट, म लगायतका साथीहरूको तर्फबाट नागरिकताको कारणले देशको स्वतन्त्रता नगुमोस्, स्वाधीनता नगुमोस् भनेर अहिले हामी के भनेदेखि एउटा अभियान नै सञ्चालन गरेका छौँ। यो अभियानको क्रममा हामीले सम्मानित सर्वोच्च अदालतमा मुद्दा पनि हालेका छौँ। त्यस्तै गरेर के भनेदेखि हामीले एउटा आम जनतालाई यो विषयमा जागरुक गर्नको लागि, सचेत गर्नको लागि हामीले के भनेदेखि अभियान पनि सञ्चालन के भनेदेखि गर्दै के भनेदेखि आएका छौँ। नेपालको सन्दर्भमा जो नागरिकता छ, यो नागरिकता पटक पटक यो विषयमा के भने विवादमा के भनेदेखि उठ्ने गरेको छ र यो विषयले सधैँभरि समस्याहरू सिर्जना के भन्दै गर्दै गएको छ। अब जहाँसम्म यो नेपालमा किन नागरिकता सम्बन्धी सधैँ के भने यो विवाद आउँछ, यसको आउनुको पछाडिको कारण के हो भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। नेपाल दुईटा ठुला ठुला भूगोल र जनसङ्ख्या भएको, सानो भूगोल भएको, सानो जनसङ्ख्या भएको देश हो। नेपालमा दुई देशबाट आउने थोरै प्रतिशत जनसङ्ख्याको नेपाली नागरिकता घुसपेटले पनि नेपालको राष्ट्रियतामा धेरै के सङ्कटहरू आउन सक्छ। यसले के गर्छ भने रैथाने नेपालीहरू अल्पमत पर्ने र विदेशीहरू के भनेदेखि बहुमतमा पुग्ने आउँछ। त्यसकारण नेपालको नागरिकताको जो प्रश्न छ, त्यो प्रश्न धेरै के भनेदेखि संवेदनशील प्रश्न छ। नागरिकता दिँदाखेरि विदेशीहरूलाई नेपाली नागरिकता दिन सक्ने हाम्रो देशको परिस्थिति के भनेदेखि छैन। तर नेपालको नागरिकतामा जे जति के भने हिजो 7 सालको परिवर्तनपछि जो जो सत्तामा पुगे, जुन जुन पार्टीहरू के सत्तामा पुगे, उनीहरूले नागरिकताको संवेदनशीलतालाई नबुझिदिने, विदेशीहरूको के भने दबाबमा विदेशीहरूलाई नागरिकता दिँदै जाने गर्दाखेरि अहिले यो स्थिति के भने धेरै के भने जटिल भएर गएको छ। परिस्थिति यहाँसम्म यसरी विकसित हुँदै गएको छ कि अहिले केही वर्षभित्र रैथाने नेपालीहरू अल्पमतमा पर्ने र बहुमतमा विदेशीहरू पुग्ने स्थिति के भने सिर्जना के भनेदेखि हुँदै के भने गएको छ। र यसको यो नागरिकता सम्बन्धमा जुन के भनेदेखि जो स्थिति छ, जटिल हुँदै गएको स्थिति छ, यो चाहिँ खास गरेर भारतको नागरिकता सम्बन्धी गलत नेपाल नीतिको कारणले के भने यो समस्या सिर्जना भएको।
हजुर, यहाँले पटक पटक भन्नुभयो, विशेष त अहिले नेपालीहरूले प्रश्न आम जनताले देख्ने भनेको त यो गिरिजा प्रसाद कोइरालाको समयमा जुन नागरिकता बाँडियो र अहिले आएर यो अहिलेको सरकारमा जुन यो प्रश्न आइरहेको छ, विधेयकको कुरो आइरहेको छ, यो दुईटा चाहिँ प्रश्नमा देखिएको छ। यहाँले पटक पटक भन्नुभयो, यो नागरिकताको मुद्दा कसरी उठ्यो र यसको चाहिँ अलिकति पछाडिबाट यसको इतिहास के छ, यो पनि अलिकति प्रश्न पारिदिनु।
अब यसको चाहिँ के छ भन्नुहुन्छ भने नेपालको 2000 के भने 7 सालमा नेपालमा के भने परिवर्तन भयो र त्यो 2007 सालको परिवर्तनको सँगसँगै 1950मा नेपाल र भारतबीच एउटा के अरे मैत्रीपूर्ण के भनेदेखि एउटा सन्धि भयो। त्यो सन्धिमा एउटा व्यवस्था के भने के गरियो भनेदेखि भारतीयहरूलाई नेपाली नागरिक सरहको के भने सुविधाहरू दिनुपर्ने, यहाँ उनीहरूले रोजगारको सुविधा पाउने, उद्योग खोल्ने सुविधा पाउने सबै सुविधाहरू के दियो, जसले गर्दा भारतीयहरू नेपालमा बिना पासपोर्ट सहज तरिकाले के भनेदेखि नेपाल आएर के बसोबास गर्ने, उद्योग व्यापार व्यवसाय गर्ने के स्थिति आएर त्यसपछि के हो भने नेपालमा भारतीयहरूको के भनेदेखि जुन बसोबास छ उनीहरूको के नेपालमा के जो आगमन छ त्यो धेरै के भनेदेखि बढेर गयो। भारतले एउटा 1947 पछि भारत स्वतन्त्रता भइसकेपछि भारतले एउटा नीति के अवलम्बन गर्यो भने त्यो नेपालप्रति मात्र होइन, भारतसँग जोडिएका जो साना साना के मुलुकहरू थिए, जस्तो के नेपाल भयो, भुटान भयो, मालदिप्स भयो, श्रीलङ्का भयो आदि देशहरूमा चाहिँ भारतले के भने आफ्नो प्रभुत्व कायम गर्नको लागि ती देशहरूमा नागरिकतामा घुसपेटको नीति के भने उसले अवलम्बन गर्यो। त्यही घुसपेटको नीति अनुसार चाहिँ भारतीय सरकारले के हो भनेदेखि आफ्ना नागरिकहरूलाई नेपालको नागरिकता दिलाउने के भने कसरत के भने गर्दै आयो। तपाईँ हुनुहुन्छ नेपालमा 2009 सालभन्दा अगाडि नागरिकता सम्बन्धी कुनै कानुन थिएन। पहिलो कानुन नै नागरिकता ऐन 2009 के नै जारी भएको। त्यति बेला नेपालीहरूको लागि नागरिकताको आवश्यक छैन, चाहे तराई मधेसमा भन्नुहोस्, चाहे पहाडमा भन्नुहोस्, चाहे हिमालयमा भन्नुहोस्, को नेपाली हो भनेर के भनेदेखि नचिन्ने अवस्थै थिएन। नागरिकता बिना नै मान्छेको के दैनिक व्यवहारहरू के चलिरहेको स्थिति हो। तर के भने 2000 के भनेदेखि 9 सालमा नागरिकता ऐन के भने आयो। त्यो नागरिकता ऐन 2009 चाहिँ नेपालीलाई नागरिकता दिने भन्ने उद्देश्यले आएको थिएन। त्यो नागरिकता ऐन नै के आएको थियो भने जो नेपालमा व्यापार व्यवसाय रोजगार गरेका जो भारतीयहरू छन्, भारतीयहरूलाई त्यो सुविधा वैधानिक रूपमा त्यो सुविधा प्रदान गर्नको लागि नेपाली नागरिकता दिनको लागि नागरिकता ऐन 2009 आएको थियो। अझ के भनिन्छ भने त्यो नागरिकता ऐन चाहिँ विदेशी भारतीय विज्ञहरूले नै त्यसलाई के भने ड्राफ्ट गर्ने गरेका थिए भन्ने पनि के भनेदेखि आउँछ। त्यसपछि त्यो नागरिकता ऐनको आधारमा धेरै भारतीयहरूले नेपाली नागरिकता के प्राप्त गरे त्यतिखेर।
त्यतिखेर पनि
र 2019 सालसम्म आइपुग्दाखेरि त के भने भारतीयहरूको नेपाली नागरिकताको घुसपेट के भने धेरै बढेर गएको भएको हुनाले 2019 सालको जुन के भने पञ्चायती जो संविधान थियो त्यो संविधानमा एउटा व्यवस्था के गरियो भने अहिलेसम्म 19 सालसम्म जति भारतीय विदेशीहरूलाई नागरिकता दियो, अब चाहिँ त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने के भने व्यवस्था त्यसमा गरियो। के गरियो भन्दाखेरि नागरिकता के भने जन्मको आधारमा के भने नागरिकता के भने दिने होइन, किन नेपाल भारत त सिमाना खुला छ, कति यहाँ के भनेदेखि व्यवसाय गर्न आउँछन्, रोजगारीको आउँछन्, उनीहरूका के भने बच्चा बच्ची यहाँ जन्मिनु त के भने स्वाभाविक हुन्छ। त्यसकारण के हो भने एउटा वंशजको नागरिकता दिने, अर्को चाहिँ विदेशीहरूलाई नागरिकता दिनुपर्छ भने पनि विशेष शर्तहरू के भने पुरा गरेको अवस्थामा 15 वर्ष बसिसकेको, नेपाली भाषा के भने बोल्न जान्ने, नेपालमा स्थायी बसोबास गर्ने र नेपालप्रति के भने प्रतिबद्ध रहेको आदि के भने शर्तहरूमा दिने भन्ने किसिमको व्यवस्था के भने 19 सालपछि के भनेदेखि गरियो र नागरिकता ऐन 2020 आयो। त्यसपछि के हो भने त्यसपछि यो करिब 36 सालसम्म नागरिकता विदेशीले पाउने कुरामा नियन्त्रित भएको थियो। जे जति विदेशीले नागरिकता पाए ती नागरिकताहरू पनि के भने अङ्गीकृत नागरिकता थिए, त्यसको सङ्ख्या के भने सीमित मात्रामा लिएको थियो। तर के भने भारतीयहरू चाहिँ के भनेदेखि यो नेपालले धेरै के भनेदेखि भारतीयहरूले नागरिक दियोस् भन्ने कुरोको उनीहरूको निरन्तर दबाब पर्दै गयो। तर पञ्चायतले आफ्नो के भने पञ्चायतकालमा भने त्यो के भनेदेखि दबाबलाई उसले झेल्दै रह्यो। यसै अवस्थामा 2036 सालमा विद्यार्थी आन्दोलन भयो। विद्यार्थी आन्दोलन भइसकेपछि त्यो आन्दोलन यसरी बढ्दै गयो कि दरबार त्यो आन्दोलनको अगाडि के भनेदेखि झुक्न के भने बाध्य भयो र उसले जनमत सङ्ग्रहको घोषणा गर्यो। त्यो जनमत सङ्ग्रहको घोषणाको के भनेदेखि जनमत सङ्ग्रह के को विषयमा गराइने हो भन्यो भने सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्ने गरियो।
बहुदल
गर्दाखेरि भारतीय त्यति बेला इन्दिरा गान्धी भारतको के भने प्रधानमन्त्री के भने थिइन्, ऊ के भने नेपालप्रति अति के भने अनुदारवादी थिइन् र उनले एउटा शर्त के भनेर राखिन् भनेदेखि कि सूर्यबहादुर थापालाई प्रधानमन्त्री के भने बनाउनु पर्ने, त्यति बेला चलेको चर्चा अनुसार बनाउनु पर्ने, अनि सुधारिएको पञ्चायती व्यवस्थालाई जिताउनुको लागि भारतले के भने सहयोग गर्ने र भारतीयहरूलाई के भनेदेखि भारतीय सरकारको निर्देशनअनुसार भारतीयहरूलाई नेपाली नागरिकता दिनुपर्ने भन्ने के शर्त अगाडि सारेको भन्ने कुरा त्यति बेला चर्चामा के थियो। त्यो चर्चा सत्य साबित पनि कसरी भयो भने सूर्यबहादुर थापा प्रधानमन्त्री पनि बनिनुभयो। अनि त्यसपछि के हो भनेदेखि जनमत सङ्ग्रहको जो मतदाता नावली थियो त्यो मतदाता नावलीमा नेपालमा व्यापार व्यवसाय रोजगार गरिरहेका सम्पूर्ण भारतीयहरूको नाम पनि त्यहाँ समावेश गरियो। साथै नेपालको के भनेदेखि तराई मधेससँग जोडिएको भारतीय के भनेदेखि जिल्लाहरू, उत्तर प्रदेश र बिहारका धेरै भारतीयहरूको के भने नाम त्यो मतदाता नावलीमा समावेश गरियो र अनि त्यसपछि बेलाको एउटा शर्त के भने त्यही मतदाता नावलीलाई के भने पछि प्रयोग गरेर नागरिकता के भने दिने भन्ने किसिमको व्यवस्था थियो। तर के भने 36 सालमा 37 सालमा जब के भने बौद्ध सुधारिएको पञ्चायती व्यवस्थाले जितिसकेपछि एउटा जनताको चर्को दबाब के हो भने यो त राष्ट्रिय हित विपरीत हो, यसले गर्दा त नेपालीहरू अलमलमा पर्छन् भन्ने जनआवाज के भने दबाब परेपछि चाहिँ पञ्चायत पनि के हो भने ब्याक सर्यो। त्यो मतदाता नावलीलाई आधार मानेर नागरिकता दिने कुरामा उसले टार्दै गयो। भारतीय सत्ताको सरकारको दबाब पर्दै गयो, तर पञ्चायतले के गरिदियो भने त्यो दबाबलाई टार्दै गयो।
टार्दै गयो,
यसै अवस्थामा यसरी के भने 46 सालको के भने आन्दोलन भयो। 46 सालको आन्दोलन भएपछि देशको राजनीति अति कमजोर अवस्थामा थियो र आन्तरिक राजनीतिक शक्तिहरू, राष्ट्रिय शक्तिहरू आपसमा द्वन्द्वमा थिए, विभाजनमा थिए। त्यति बेला के भने फेरि पनि दबाब दिएपछि कृष्णप्रसाद भट्टराई के भने अन्तरिम कालको प्रधानमन्त्री के हुनुहुन्थ्यो, उहाँलाई त्यो चर्को जवाब परेपछि उहाँले के गर्नु भने त्यो मतदाता नावलीको आधारमा नागरिकता के भने दिने भन्ने किसिमको उहाँले के भने वचन पनि दिनुभयो। तर के भयो भने त्यति बेला भट्टराईको नि एउटा के भनेदेखि नीति चाहिँ के रह्यो भने वचन दिने तर कार्यान्वयन नगर्ने भन्ने किसिमको भट्टराईजीको नि रह्यो।
ऊ पनि आलटाल गर्न थाल्यो
आलटालले पञ्चायतको कालको आलटाल जस्तै के भने गर्ने भन्ने रह्यो। भएपछि त्यति बेला अनि त्यसपछि के भने के भनिन्छ भने भट्टराईले त्यही के भनेदेखि आलटाल गरेकै कारणले गिरिजालाई प्रधानमन्त्री बनाउनको लागि त्यही शर्तमा जिताउने, तर भट्टराईलाई हराएर के भने प्रधानमन्त्री हुन नदिने, चलखेल चाहिँ भारत शक्तिहीन बनाउने भन्ने कुरा आयो।
र शक्तिहीन बनाउने कुरो आयो।
तर परिणाम त त्यति बेलाको चर्चा त्यो चलेको थियो, परिणाम पनि त्यो भट्टराई जस्तो के भने अन्तरिम कालमा एउटा संविधान 35 36 साल होइन 46 सालको आन्दोलनको नेतृत्व गर्ने, संविधान बनाएर के भने बनाइदिने के भने नेतृत्व गर्ने, त्यस्तो के भने शिखर पुरुष पनि के गरेर चुनावमा के भने हार्नुभयो। गिरिजाप्रसाद कोइरालाले चुनाव के भने जित्नुभयो। जितिसकेपछि गिरिजाप्रसाद कोइरालाले नागरिकता नियमावली 2049 जारी गर्नुभयो। त्यो नागरिकता ऐन 2049मा चाहिँ के लेखिएको थियो भने जन्मसङ्ग्रहकालको मतदाता नावलीमा भएका आधारमा जसको नाम छ त्यसमा तिनीहरूलाई नेपाली नागरिकता दिने भनेर उहाँले त्यो नियमावलीमा राख्नुभयो। त्यो भनेको हिजो पञ्चायतले पुरा गर्न नसकेको
सूर्यबहादुर थापाले रोपेको बीज अब त्यहाँ फलमा परिणत भयो।
त्यो फललाई त्यो परिणत गर्नेमा सहयोग कसले निभाउनु भयो त भन्दाखेरि गिरिजा बाबुले निभाउनु भयो।
गिरिजा बाबुले।
तर के हो भने त्यति बेला मुद्दा के भने सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतमा मुद्दा परे सर्वोच्च अदालतले भनिदियो के भने जन्म सङ्ग्रहको मतदाता नावलीका आधारमा नागरिकता किन दिनु मिल्दैन। नागरिकता भनेको त एउटा के भने वंशजको नागरिकता हो जो परापूर्वकालदेखि नेपालमा बसोबास गरेर आएको छ। अर्को भनेको अङ्गीकृत नागरिकता प्राप्त गर्ने हो। अङ्गीकृत नागरिकता भनेको राज्यले दिन पनि सक्छ नदिन पनि सक्छ विदेशीहरूलाई। त्यसकारण यो चाहिँ के भने गलत हो भनेर के भने त्यो सर्वोच्च अदालतले बदर गरिदियो। तर त्यो नियमावलीको आधारमा पनि धेरै के भने नागरिकता वितरण गरिसकेको थियो। गरेपछि सर्वोच्चले बदर त गरिदियो, तर ती नागरिकता भन्ने के भने बदर भए पनि कायमै रहे। कायम रहिसकेपछि त्यो स्थितिमा त्यो के भने यो जुन 49 सालमा के भनेदेखि त्यो के भनेदेखि भइसकिसकेपछि अब गिरिजाप्रसाद पछि के भने म 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा एउटा अल्पमतको सरकार के अरे बन्यो।
त्यति बेला अल्पमत भने त्यो सरकार पनि कमजोर अवस्थामा के भने रहेको थियो। रहेपछि फेरि पनि उनीहरू दबाब के आयो भने गिरिजाले जो पुरा नगरेको कुरा हो त्यो पुरा के नै गर्नुपर्छ, भारतीयहरूलाई के नागरिकता दिनुपर्छ भन्ने दबाब फेरि के नै मनमोहन अधिकारीमाथि सरकारमाथि पनि पर्यो। र त्यति बेला चाहिँ के गर्ने, नागरिकता दिने, तर नागरिकता दिनुभन्दा अगाडि एउटा के भनेदेखि आधार खडा गरेर त्यसपछि नागरिकता दिने भारतीयहरूलाई भन्ने कुरामा यो पाटो किन अहिले छोपिएको छ त्यो भन्ने कुरामा मनमोहन के सरकारले पनि सहमति दिएपछि यो नागरिकता सम्बन्धी अध्ययन अनुसन्धान गर्न भनेर धनपति आयोग गठन गर्यो।
एक सदस्य आयो अनि यो
एक होइन थुप्रो अरू पनि थिए त्यसमा, के भनेदेखि त्यो आयोगमा राजेन्द्र महतो पनि थिए, लगायतका थिए मान्छेहरू। त्यसले के दियो त भन्दाखेरि नेपालमा के भने 40औं लाख के भनेदेखि ले नागरिकता पाउन के भने बाँकी छ भनेर के भने फेक रिपोर्ट के भने दियो। त्यो के थियो भने भारतीय दबाबमा नै त्यो के भने रिपोर्ट के भने दिएको के भने थियो। तर के हो त्यो गर्दा गर्दै चाहिँ उसको सरकार मनमोहनको सरकार पनि गयो, त्यो नागरिकता के दिन सकेन। नसकेपछि त्यसपछि शेरबहादुर देउपा के भने प्रधानमन्त्री भए। शेरबहादुर प्रधानमन्त्री भएपछि शेरबहादुर देउपालाई पनि त्यही दबाब आएपछि उनले चाहिँ फेरि के भने महन्त ठाकुर एउटा के आयोग गठन। महन्त ठाकुर आयोग गठन गरेपछि सबभन्दा नेपालमा नागरिकता सम्बन्धमा विवादास्पद र राष्ट्रिय हित विपरीत प्रतिवेदन दिएको भनेको महन्त ठाकुरको जुन के आयोग थियो नागरिकता सम्बन्धी त्यसले दियो। त्यसले कस्तो डरमर्दो एउटा कुरा लिएर आयो भने कि 46 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा के भने जुन जन्मिएका छन् भने तिनीहरूलाई नेपालको नागरिकता दिनुपर्छ भने जन्मको आधारमा नागरिकता दिने भनेको त वंश, नेपालीहरूले त वंशजको नागरिकता पाइहाल्छन्, जन्मको आधारमा नागरिकता दिने भनेकै विदेशीलाई नागरिकता दिने हो। जहाँ कि 19 साललाई हामीले कट अफ इयर मानेर अबदेखि चाहिँ विदेशीहरूलाई जन्मको आधारमा नागरिकता दिँदैन भनेर त्यति बेला कट अफ इयर के भनेदेखि बनाइसकेको मानिसकेकोमा त्यत्रो वर्षपछि फेरि के भनेदेखि त्यो बिउताइयो।
बिउताइयो
बिचाउरे के भयो भनेदेखि 46 साल चैत्र जुन मसान्त छ त्योभन्दा अगाडि नेपालमा जन्मिएछ त्यो नागरिकता दिनुपर्छ नि, त्यो प्रतिवेदन के नै दियो। तर त्यो के भने कार्यान्वयन के नै नहुँदै 62-63 सालको के भने आन्दोलन भयो। त्यो आन्दोलन भइसकिसकेपछि अब के भने एउटा चर्को के भनेदेखि दबाब आइसकेपछि त्यति बेलाको के भने जुन सरकार जहाँ के भने 62-63 सालको जुन जनआन्दोलनमा पछि जो कमजोर स्थिति थियो, देशको राजनीति अति तरल थियो, त्यसमा के भने भारतीयहरूको के भने दबाबमा यो नेपालको संविधान 2047 पनि पूर्णतः खारेज भइ नसकेको, अनि त्यसपछि के भने अन्तरिम संविधान नै जारी भइसकेको स्थिति थिएन। राजनीतिक सहमतिको आधारमा भनेर नागरिकता ऐन 2063 जारी गरियो। त्यो ऐन चाहिँ कस्तो राष्ट्रघाती, राष्ट्रिय हित विपरीतको थियो। त्यसमा चाहिँ एउटा व्यवस्था बडो विवादास्पद र राष्ट्रिय हित विपरीतको व्यवस्था के राखियो भने कि 46 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका जुन के नागरिकहरू छन्, ए नागरिक नेपाल नागरिक विदेशीहरू छन्, उनीहरूका के भनेदेखि विदेशीहरू नि उनीहरूलाई नेपाली नागरिकता दिने भन्ने कुरा हो। त्यो भनेको कुन थियो त भन्दाखेरि महन्त ठाकुरले जुन ल्याएको थियो नि प्रतिवेदन, त्यसैमा आधारित रहेर त्यो नागरिकता ऐन 2063 के भनेदेखि बनाएको थियो। अझ महन्त ठाकुरले दिएको प्रतिवेदन के महन्त ठाकुरले त्यो प्रतिवेदन लेखेको पनि होइन, त्यो समितिमा भएका मान्छेले गरेको होइन, त्यो त भारतीय एम्बेसीका एक्सपर्टहरूले दिएको नै तयार गरेको प्रतिवेदन रेडिमेड त्यो के अरे महन्त ठाकुरले बुझाएको मात्रै भन्ने।
रेडिमेड
सबभन्दा चाहिँ त्यो चाहिँ नागरिकता ऐन 2063 सबभन्दा के भने आपत्तिजनक थियो। त्यो ऐनको आधारमा 64 र 65मा 20औं लाख, अध के भनेदेखि 30औं लाख पनि भनिन्छ, त्यसको त कुनै रेकर्ड पनि छैन के छ। 20औं लाख के भनेदेखि भारतीयहरूले नागरिकता पाए। ती नागरिकता कस्ताले लिएका थिए भने जो चाहिँ व्यापार व्यवसाय रोजगारको लागि नेपालमा किन आएका छन् तिनीहरूले के भने त्यो नागरिकता प्राप्त गरे। त्यसपछि के भने व्यापार व्यवसाय नेपालमा गर्छन्, भारतमा नि उनीहरूको के भने नागरिक छ, जो दोहोरो नागरिक के भने भारतमा नागरिकका छन् त्यहाँको नागरिकता पनि उनीहरूले परित्याग गरेका छन्, त्यस्ताले पनि नागरिकता के लिए। अर्को थरी सबभन्दा डरमर्दो पछि चाहिँ त्यसमा के थियो भने कि भारतीय यो जासुसी संयन्त्रका र भारतीय के भने सुरक्षा निकायका के भनेदेखि मान्छेहरूलाई पनि त्यसमा के भनेदेखि नाम लेखाइएको थियो पनि के भनेदेखि भनिन्छ। त्यसकारण त्यो त्यस्तो गरेर के भने त्यो त्यसमा के भने नागरिकता के भनेदेखि वितरण त्यति बेला गरियो। गरिसकेपछि यो अहिले के भने जब यो के भनेदेखि नेपालको संविधान 2072 सालमा नेपालको के भने संविधान आयो। आइसकेपछि त्यो संविधानमा एउटा के भने आपत्तिजनक व्यवस्था के भने राखियो। त्यो भनेको नेपालको राष्ट्रियताको लागि सबभन्दा एउटा के भने खतरनाक डरमर्दो पक्ष के राखियो भने जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानलाई वंशजको नागरिकता दिने। जन्मको आधारमा नागरिकता प्राप्त गर्नेलाई जन्मकै नागरिकता दिए हुन्थ्यो, किन वंशजको दिने राखियो? त्यो त के भने राष्ट्र त्यसको पछाडि त भनेदेखि ठुलो एउटा के भने षड्यन्त्र थियो छ। त्यो भनेको के हो भने वंशजको नागरिकता भएकोले देशको राष्ट्रपति, उपराष्ट्रपति अनि प्रधान सेनापति, प्रहरी महानिरीक्षक, सशस्त्र के भनेदेखि प्रहरीको के भनेदेखि महानिरीक्षक अनि प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका राष्ट्रका के भनेदेखि उच्च माथिल्लो तहका पदहरू प्राप्त गर्छन्। तर जन्मको आधारमा नागरिकता प्राप्त गर्ने र अङ्गीकृत नागरिकताले लिएकाहरूले त्यो पद प्राप्त गर्न पाउँदैनन्। त्यसकारण यसका पछाडिको कारण चाहिँ के हो भने जो विदेशीहरूले जन्मको आधारमा नागरिकता पाए उनका सन्तानलाई वंशजको नागरिकता गर्ने दिलाएर के हो भने देशको राष्ट्रपति समेत बन्न पाउने अथवा नेपालको राज्य सत्ता नै विदेशीहरूले कब्जा गर्ने किसिमको गर्ने एउटा डिजाइन अन्तर्गत त्यो किसिमको के भनेदेखि व्यवस्था गर्ने गरियो थियो। गरिएकोमा तर जब के भने यो चाहिँ संशोधन गर्नको लागि के भने त्यो व्यवस्था राख्न नागरिकता ऐन 2063मा त्यो व्यवस्था राख्नको लागि विधेयक सरकारले के भने पेश गर्यो, हतार हतार संसदमा पेश गरेकोमा त्यो कुरा के भने हामी नागरिक अभियन्ताहरूले एक्सपोज गराइदिइसकेपछि संसद पनि के भने विभाजित हो, त्यो के भने विधेयक पास हुन सकेन।
हजुर, अब यहाँनिर मेरो एउटा प्रश्न, यहाँले यति सहज ढङ्गले सरल तरिकाले यो नागरिकताको जुन समस्या आम जनता दर्शकहरूलाई चाहिँ बताइदिनु हो, न कि यहाँले कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन, तर हिजोको विगतका सरकारहरू, विभिन्न कालखण्डका सरकारहरू कमजोर पनि थिए, तिनीहरू पनि बाध्यकारी नभएर यसलाई आलटाल गर्न सफल भएका थिए। तर अहिले त यतिखेर देशको स्टेरिङ पनि सही ट्र्याकमा कुदिसकेको छ, सरकार पनि शक्तिशाली सरकार छ, अनि यो वर्तमान सरकारलाई यो विधेयक पारित गर्नै बाध्यकारी किन पर्यो? अथवा विधेयकलाई संसदमा विचाराधीन अवस्थामा हुँदाहुँदै फेरि यो मूल ढोकाबाट निस्किन पर्ने कुरोलाई जस्केलाबाट गृह मन्त्रालय अन्तर्गतबाट चाहिँ त्यो परिपत्र जारी गरेर यो हतारो किन गरियो त?
अब यसमा चाहिँ के कुरो छ भन्नुहुन्छ भने जस्तो तपाईँले एकदम बडो सही प्रश्न के भने सोध्नुभएछ कि संसदबाट के भने त्यो विधेयक के भनेदेखि छलफलको क्रममा के भने थियो र कानुन बनाउने अन्तिम निकाय भनेको के हो भने संसद नै हो। संसददेखि बाहेक कसैले कानुन बनाउन पाउँदैन, अदालतले पनि बनाउन पाउँदैन, सरकारले पनि बन्न पाउँदैन। बनाउने भनेको निकाय भनेकै हो संसद हो। संसदमा विचाराधीन रहेको विषयमा गृहमन्त्रीले परिपत्र गरेर तुरुन्त के भने नागरिकता दिनु भनेर किन भने र यत्रो के भने दुई तिहाईको सरकार छ, यो सरकार किन के भनेदेखि राष्ट्रिय हित विपरीतको यस्तो किसिमको परिपत्र गरिरहेको छ, राष्ट्रियताको मामला किन सरकारले आत्मसमर्पण गरिरहेको छ, झुकिरहेको छ भन्ने सम्बन्धमा के भने पहिलो कुरो त नेपालका नेताहरूमा एउटा के भनेदेखि बडो एउटा कस्तो किसिमको कमजोर मनस्थिति र मनोविज्ञान देखिन्छ भने भारतीय सत्तालाई खुसी नपारिकन न त राजनीतिको कुनै माथि शिखरमा पुग्न सकिन्छ, न सरकारमा पुग्न सकिन्छ, न सरकारमा टिक्न सकिन्छ। त्यसकारण के हो भने आफ्नो उन्नति प्रगति राजनीतिमा गर्नको लागि टिक्नको लागि चाहिँ भारतीय सत्तालाई दाहिना बनाउनु पर्छ भन्ने एउटा के भने सोच छ। अब जति बेला के भने सरकार के भने कमजोर अवस्थामा गर्ने जुन रहेको छ त्यति बेला त्यो सोच हुनु स्वाभाविक हो। तर अब अहिले त के भने दुई तिहाईको सरकार छ, तर दुई तिहाईको सरकार पनि के हो त अहिले जुन सरकारले जुन हताहता गरे उसलाई पनि थाहा छ यो राष्ट्रिय हित विपरीतको कुरा हो, यो हामी के भनेदेखि यो गर्नु हुँदैन भन्ने उसलाई छ, तर ऊ बाध्य के छ भने जुन विदेशीहरूको जुन दबाब छ अनि विदेशीहरूलाई जुन के भने वचन दिएको छ, त्यो वचन दिएको आधारमा के हो त भने अब उसको के भने राष्ट्रिय हित विपरीतको यो के भने कानुन ल्याउन, कानुन अथवा नागरिकता दिन के भनेदेखि अहिले के भने सरकारको लागि छ। अब अहिले गृहमन्त्री, अब अहिले तपाईँ भन्नुहोस् यो गृहमन्त्रीले मात्रै कारणले मात्रै यो के भने परिपत्र जारी भएको होला? यहाँ त स्वयं के भने प्रधानमन्त्री के भने ओली नै यसमा इन्भल्भ छन्। नभए त अहिले गृहमन्त्रीले त्यो राष्ट्रिय हित विपरीतको यस्तो के भने परिपत्र गर्दा त उनलाई कारवाही गरेर अहिले यसले त निकालिसक्नु पर्थ्यो। तर के भने यहाँ चाहिँ के भने प्रधानमन्त्री ओली नै इन्भल्भ छन्। त्यो भनेको मतलब प्रधानमन्त्री ओलीले भारतीय सत्तालाई उनले वचन दिएका छन् कि भारतीयहरूलाई नागरिकता दिने भनेर। त्यो स्थिति भएको हुनाले हिजो अब फेरि भारतीयहरूको नि कस्तो के भने तपाईँ देखियो भने जति बेला नेपाल आन्तरिक द्वन्द्वमा फस्छ, जति बेला के भनेदेखि नेपाल भर्खर आन्दोलनबाट के भनेदेखि एउटा तरल राजनीतिक स्थितिमा अस्थिरताको वातावरण के भनेदेखि भएको हुन्छ, त्यति बेला दबाब दिएर भारतीयहरूलाई नागरिकता दिलाउने अहिलेसम्म के भने कसरत के भने हुँदै आएको छ। अहिले पनि के भनेदेखि त्यही के भने कसरत के भने अहिले के भने भइरहेछ। अझ तपाईँलाई भन्नुहुन्छ, तपाईँ देख्नुहुन्छ के भने मधेस केन्द्रित दलहरू हिजो के भने मैले हेरिरहेको थिएँ, महन्त ठाकुर करिब करिब सबै संवेदना गुमाएर ऊ के भनेदेखि त्यही नागरिकताको विषयमा मात्रै के भने चर्को चर्को के भने उसले त्यहाँ बोलिरहेको थिए। उनको भनाइको निष्कर्ष त्यो भने यो नागरिकता के भनेदेखि दिनु पर्यो, नागरिकता किन रोक्ने भन्ने किसिमको थियो। अब अहिले तपाईँ भन्नुहोस्, अहिले जुन के भने भारतीयहरूले नेपाली जो नागरिकता प्राप्त गरेका छन् त्यसको सबभन्दा बढी अहिले असर कसलाई गरेको छ? तराई मधेसका के भने रैथाने मधेसीहरूलाई के भने परेको छ।
अब यहाँको भनाइ त विस्थापित हुन्छन् भोलि।
विस्थापित, जस्तो रोजगारमा आज उनीहरूको रोजगार विस्थापित हुँदैछ, व्यापार व्यवसाय हुँदैछ, सबै चिजबाट के भने पहिलो असर मधेसी समुदायलाई गरिरहेको छ। तर मधेस केन्द्रित दल चाहिँ के भने अहिले के गर्छन् त भने त्यसको मतलब छैन, उनीहरू के हुन्छ भने भारतीयलाई नागरिकता दिनु पर्यो भनेर लागेका छन्। यसको कारण पनि के हो भने उनीहरू पनि बन्धकको रूपमा रहेका छन्।
मधेस केन्द्रित दलको त कुरै छोडिदिउँ, उनीहरूले त्यो स्वीकार्ने नै भए, त्यो आवाज उठाउने नै भए। सरकारमा बसेका पदमा आसीन व्यक्तित्वहरूलाई जुन यहाँले भने जस्तै बाध्यकारी अवस्थाहरू पनि भएका होलान्, तर नेपाली जनताले यत्रो आशा र भरोसा राखेर निर्वाचनमा मतदान गरेर पठाएका चाहिँ यहाँ चाहिँ यत्र चाहिँ हाम्रो सभासदहरू माननीयज्यूहरू हुनुहुन्छ, प्रतिपक्षी पार्टीका चाहिँ सांसदहरू मान्यहरू पनि हुनुहुन्छ र त्यति मात्रै नभएर नेपाली जनताले राम्रा भनेका थुप्रै गनिने व्यक्तित्वहरू नेतृत्व नेताहरू पनि यहाँ थुप्रै छन्। उहाँहरू पनि यो विषयमा आवाज उठाइरहेको छैन, जबकि बुढाबहादुर कार्कीहरू जस्ता एउटा पेसागत हकहितका विषयमा चाहिँ आफ्नो रोजीरोटीमा व्यस्त व्यक्तित्व नागरिक तहबाट एउटा चाहिँ समाजको एउटा चाहिँ सचेत नागरिकको तहबाट यसको विरुद्धमा आवाज आइरहेको छ भने यी जनताले भोट हालेका, जनताले पत्याएका माननीयहरू यो विषयमा किन आवाज उठाउँदैनन् त?
अब हेर्नुहोस्, एउटा के छ भने अहिले भन्नुहोस् यो जुन ओली सरकार छ, जनताको अपार समर्थनको आधारमा यो सरकार अहिले बनेको, करिब करिब 2/3 लगभग जनसमर्थन भएको। फेरि यो समर्थन प्राप्त गरेको पनि के हो त भने हिजो ओलीले भारतद्वारा लगाइएको नाकाबन्दीको समयमा राष्ट्रिय अडानहरू केही राखेको कारणले गर्दाखेरि जनताले के भनेदेखि मत के दिएका हुन्। तर आज के भने त्यो कुरा ऊ के बुझ्न तयारै छैन अहिले। उनीहरू अहिले पनि के भन्छ त्यो जनताको मतमा, जनताको समर्थनमा त्यत्रो तागत छ, त्यो तागतलाई व्यवस्था गर्ने, त्यसलाई अन्डरमाइन गर्ने, अनि के भने दिल्लीको आशीर्वाद बिना केही पनि हुँदैन भन्ने सोच राख्ने समस्या भनेको त्यहाँ के भने समस्या के भनेदेखि रहेको छ। अब अर्को तपाईँलाई भन्नुहुन्छ भने जस्तो अहिले यही नागरिकता के भने वितरण गर्दाखेरि तराईमा के भने उत्तर प्रदेश र यो बिहारका भारतीयहरू के भनेदेखि कुम्लो कुटुरो बोकेर 7-7 दिनदेखि लाइनमा के भने लाग्ने, ठुलो के भनेदेखि खर्च गरेर नेपाली नागरिकता लिन के भनेदेखि लाइनमा लागेको भनेर अहिले तपाईँले चर्चा परिचर्चा तपाईँ सुन्नुभएको छ। मिडियामा यो कुरा के धेरै के भनेदेखि आएको छ। किन यसरी के भने नेपाली नागरिकता दिनको लागि उनीहरू मरिहत्ते गरेका छन् भने त्यसमध्येको अहिले एउटा कारण चाहिँ अहिले के देखा परेको छ भने वैदेशिक रोजगारमा जानको लागि भारतीयहरूले वैदेशिक रोजगारमा जानको लागि भारतीय नै भनेर उनीहरूले के भनेदेखि यो विदेशमा रोजगार पाउन के गाह्रो छ। उनीहरूको के भने इमेज के भनेदेखि रोजगारीमा उनीहरू राम्रो इमेज छैन। नेपालीहरूको इमेज भनेको त वैदेशिक रोजगारमा के भनेदेखि राम्रो इमेज छ। अनि दोस्रो पहिलो कुरो त के भने वैदेशिक रोजगारमा जानको लागि चाहिँ नेपाली आफूलाई देखाएर नेपाली के भने नागरिकता र पासपोर्ट बोकेर गयो भने उनीहरूलाई सहज तरिकाले के भनेदेखि वैदेशिक रोजगारमा जान पाउने एउटा कारण। दोस्रो कुरा के भने वैदेशिक रोजगारमा जाँदाखेरि भारतबाट के भने जाँदाखेरि धेरै महँगो पर्दो रहेछ। मैले सुनेको छु त कम्तीमा पनि 5 लाख भारू त के भनेदेखि लाग्छ विभिन्न के भनेदेखि त्यहाँको प्रक्रियामा। जहाँ कि नेपालमा लाख रुपियाँ के भनेदेखि खर्च गर्यो भने यहाँका भ्रष्ट कर्मचारीलाई किन्यो, यहाँको के भने स्थानीय निकायका मान्छेहरूलाई किन्यो, नागरिकता लियो, पासपोर्ट बनायो, त्यसपछि विदेश के भने गयो। र यो अहिले धेरै लाम लाग्नुको पछाडि चाहिँ के भने अहिले चाहिँ यो बढी गरेर के छ भनेदेखि यो वैदेशिक रोजगारमा जाने। अहिले तपाईँ देख्नुहुन्छ नेपालको वैदेशिक रोजगारबाट आउनेको लगभग के भने 40% अथवा 45% त पैसा विदेश जाँदो रहेछ। कहाँ जाँदो रहेछ त भन्दाखेरि भारतीयहरूले नेपाली नागरिकता लिएर वैदेशिक रोजगारमा जाने, अनि त्यो पैसा त लाने कहाँ त उनीहरूले भारतमा जाने।
रेमिटेन्स त भारतमा जाने हो।
अहिले त्यो किसिमको एउटा स्थिति। अझ अर्को त्यसमा के देखा परेको रहेछ भने जस्तो के भने भारतीय केटाहरूले के भनेदेखि नेपाली के भनेदेखि मधेसी समुदायको चेलीबेटीलाई के भने विवाह गर्ने, नेपाली चेलीबेटीलाई बिहा गर्ने, बिहा गरेर ससुरालीलाई के भने बाउ देखाएर नेपाली नागरिकता लिने, यो पनि के भने डरमर्दो स्थिति छ। अनि अर्को त यो नेपाली नागरिकता लिनेको चाहिँ कस्तो छ भने विभिन्न के भनेदेखि भारतमा के भने अपराध के भने गरेको, भारतबाट के भनेदेखि आफूले के भने प्रहरीको के जो कारबाहीबाट बच्नको लागि नेपाली नागरिकता लिएर तराई मधेसमा के भने आश्रयको लागि के भने बस्ने अपराधीहरूले पनि त्यसरी के नागरिकता ल्याउँछ।
अब यो त बहुतै जटिल विषय भयो। यहाँ त वास्तविक नेपालीलाई विस्थापित मात्रै गर्ने भएन, वास्तविक नेपालीहरूलाई बेरोजगार पनि बनाउने भए र राज्यमा सरकारलाई आउने रेमिटेन्समा पनि कमी माइनस हुँदै जाने भयो र कालान्तरमा देश त फिजी बन्ने सम्भावनाहरू त प्रष्ट देखियो।
भयो जाने भयो।
अब यसलाई रोक्नको लागि यहाँहरू जस्तो एउटा बौद्धिक वर्गबाट चाहिँ एउटा बुलन्द रूपमा नागरिकहरूमा चाहिँ आवाज लानको लागि अब गर्न के पर्छ? यहाँहरूले आवाज त उठाउनु भएको छ, तर त्यो आवाज त्यति बुलन्द भइसकेको छैन। यतिखेर राजनीतिक दलका नेपाली जनता भन्दा पनि राजनैतिक दलका कार्यकर्ता भएका छन्। अब यी राजनीतिक दलका कार्यकर्तालाई राष्ट्रवादी नेपाली नागरिकको हैसियतमा चाहिँ अब कसरी भ्याउँछ नि त?
अब यो हेर्नुहोस्, अब अहिले तपाईँ देख्नुहोस्, हिजो अरू त अरूलाई के नहेर्नुहोस्, नेपालको के भनेदेखि एउटा राजनीतिक इतिहासमा जब राष्ट्रियतामा चोट पुग्छ, जनतामाथि ठुलो अन्याय हुन्छ, त्यति बेला विद्यार्थी सङ्गठनहरू के भनेदेखि सडकमा आउँथे। बडो के भने दुर्भाग्य भन्नुपर्छ, यत्रो नागरिकताको विषय आयो, अहिले कुनै विद्यार्थी सङ्गठन के भनेदेखि बोल्दैन, कुनै युवा बोल्दैन, कुनै बुद्धिजीवी बोल्दैन। हुँदाहुँदा तपाईँ त कति देख्नुहुन्छ कि यो मिडिया भनेको के हो भने यो राष्ट्रियताको संरक्षण सम्वर्धन गर्ने दायित्व भएको मिडिया पनि देख्नुहुन्छ। कैयौँ के भनेदेखि मिडियाहरूको त स्थिति यस्तो छ कि विदेशीलाई नागरिकता दिनु पर्यो भनेर भन्ने किसिमका समाचार सामग्रीहरू सम्प्रेषण गर्ने यस्तो किसिमको छ। र अब त स्थिति, अब यो स्थितिमा के गर्ने त भन्दाखेरि अब अहिले भएका पार्टी, अहिले भएका नेता, अहिले भएका विद्यार्थी सङ्गठन यीबाट अब के भने नेपालको राष्ट्रियता हितको के भने संरक्षण हुने सम्भावना दिन प्रतिदिन घट्दै गएको छ। यो के भने घटनाक्रमले पुष्ट गरेको छ। अब के भने नागरिकतामा घुसपेट गरेर नेपाललाई जुन फिजी बनाउने जो किसिमको षड्यन्त्र भएको छ, यो षड्यन्त्रलाई असफल बनाउनको लागि आम जनता नै के भनेदेखि जागरुक हुनुपर्छ, सडकमा आउनुपर्छ। जो के भने राष्ट्रिय हित विपरीत नागरिकताको के भनेदेखि खरिद बिक्रीमा लागेका छन्, नागरिकतालाई के भनेदेखि बिक्री गरेर पद र शक्ति प्राप्त गर्न लागेका छन्, यिनीहरूलाई के भनेदेखि अलग्याउनुपर्छ र जनतालाई सचेत गर्नुपर्छ। र भोलिको दिनहरूमा के भनेदेखि एउटा राष्ट्रवादी नेता पार्टीहरूलाई के भनेदेखि एउटा के भने प्रोत्साहित के भने गर्नुपर्छ। अनि अर्को भनेको के भने अहिले नागरिकतामा यति धेरै घुसपेट भइसकेको छ, यसको नियन्त्रण गर्नको लागि एउटा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ नागरिकता सम्बन्धमा। त्यो पनि के भने स्वतन्त्र टाइपको इमान्दार र जसले के हो त भने विदेशीले प्राप्त गरेका, अहिलेसम्म प्राप्त गरेका जो नागरिकताहरू छन्, जसका दोहोरो नागरिकताहरू छन्, जो के नेपालमा तस्करी अपराध गर्नको लागि नेपाललाई के भनेदेखि नागरिकता लिएर यहाँ के भने नेपालको वातावरणलाई अपराधीकरण गरिरहेका छन्, ती सबैलाई के हो भने त्यस्तालाई के भने छानबिन गरेर नेपाली नागरिकताबाट के भने हटाउनुपर्छ। र अब यसलाई दीर्घकालीन रूपमा यसको समस्या समाधान गर्नको लागि नेपाल र भारत बिचको जुन सीमा हो त्यो सीमा के भने नियमन गर्नुपर्छ। र भारतीयहरू नेपालमा कहिले आए कहिले गए, नेपालीहरू भारततर्फ कहिले गए कहिले छन्, त्यो सम्पूर्णको रेकर्ड के भने राखिनुपर्छ। जो भारतीयहरू नेपालमा आएर के भने बसोबास, उनीहरूलाई नागरिकता होइन, यहाँ के भनेदेखि रासन कार्ड जस्तो के भने व्यवस्था, उनीहरूलाई त्यो काम गर्नको लागि व्यवसाय गर्नको लागि त्यो दिने, तर नागरिकता के भने दिने के कुरोलाई के भने हटाउनुपर्छ। यो गरौँ भने मात्रै के भनेदेखि अहिले नागरिकताको कारणले, नागरिकतामा विदेशीहरूको भएको घुसपेटको कारणले देशको जो राष्ट्रियता जो सङ्कटग्रस्त हुँदैछ त्यसरी मात्रै के भने त्यसको के भनेदेखि समाधान गर्न सकिन्छ।
हजुर, अब अन्तमा यहाँले मैले भन्नै पर्छ भन्ने त्यस्तो केही लागेको छ भने दर्शकहरूलाई राखिदिनुहोस्।
अब हेर्नुहोस्, देश रहे मात्रै के हो भनेदेखि हामी रहन्छौँ, नेपाल रहे मात्रै हामी नेपाली रहन्छौँ। हाम्रो पुर्खाहरू हिजो ब्रिटिस साम्राज्यवाद विरुद्ध खुँडा र खुकुरीको भरमा लडेर पनि, बलिदान गरेर पनि यो देशको स्वतन्त्रता र स्वाधीनता के भनेदेखि बचाएका हुन्। त्यो के को लागि त भन्दाखेरि भावी के भने पुस्ताहरूको लागि म यो सिङ्गो नेपालको स्वतन्त्रता के भनेदेखि बचाएर हामी के भने दिन्छौँ भनेर त्यसरी उनीहरू उत्प्रेरित भएर त्यो के भने गरे। अब अहिले त्यो राष्ट्रियताको भावना हामी नेपालीमा के भने मर्दै गएको छ। अब फेरि के भने राष्ट्र एउटा के भने गम्भीर स्थितिमा छ। सबै के भनेदेखि नेपालीहरू के भने आफूभित्र रहेको जो राष्ट्रियताको भावनालाई जोगाउँ र फेरि के भने गुम्न लागेको नेपालको स्वाधीनता र स्वतन्त्रतालाई बचाउँ भन्ने म अनुरोध गर्छु।
हस् त, धन्यवाद यहाँलाई।
धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।